जय हिन्द, वन्दे मातरम, सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा है। आज 15 अगस्तको शुभकामना सबैलाई है। र अहिले चाहिँ बिहानको 7 बज्नु आँट्यो र एक्चुली हाम्रो गाउँमा चाहिँ प्रत्येक वर्ष नै सानो भए पनि समाज घरमा चाहिँ एउटा आजको दिनलाई चाहिँ एउटा सेलिब्रेट गर्छ नि त, झन्डा सन्डा उत्तोलन। यहाँ त लगाइ पनि सकेको झन्डा, यहाँ त हेर्नुहोस् न, यहाँ घर घर यहाँ चाहिँ लगाएछ एउटा, अरू जग्गातिर लगाएको रहेन रहेछ, घर घर तिरङ्गा यहाँ सञ्जयकोमा चाहिँ लगाएको रहेछ है। प्रायःले लगाएको छ। अनि एकछिन चाहिँ समाज घरमा भेला हुनु भनेर चाहिँ त्यहाँ समाजकोहरूले भन्दै भनेको छ, वाट्सएपमा छोडेको रहेछ कि। त्यसले गर्दा चाहिँ अब एउटा हामी पनि एउटा भारतवासी है, यो दिन एकदमै महत्त्वपूर्ण दिन हो नि त होइन। आज यो विषयमा त बताइबस्नु पर्दैन मैले कि, र पनि शुभकामना यहाँहरू सबै देशवासीलाई है, मेरो साथीभाइलाई। र एकछिन चाहिँ म अहिले त्यहाँ जाँदैछु है। आजको सानो भिडियो चाहिँ यही हुन्छ होइन। र जय हिन्द फेरि पनि। र आज थुप्रै प्रोग्रामहरू छ, आज टर्जममा, समरिकमा, नागरीमा है, चारैतिर प्रोग्राम छ। यहाँ यता पनि जय हिन्द तिरङ्गा झन्डा। ओइ के गर्छस्? गाडी यहाँ गाडी धुन अन्त, बाबासँग गाडी धुनु सँग न अन्त, त्यहाँ बसिरहेको छस् त। तँ कति बेला त निक्लिन्छस् तँ? ओइ कति बेला निक्लिन्छौ?
के मेराथन?
कति बेला निक्लिन्छौ?
हामी पहिला टर्जम जान्छु।
कहाँ नागरी जान्छौ? टर्जम? ए त्यहाँबाट नागरी?
टर्जम गएर त्यहाँबाट फेरि तल।
अँ ल ल। अहिले चाहिँ योसँग चाहिँ कुरा गरेको छ खासमा एक्चुअली चाहिँ म्याराथन, आज टर्जमले अर्गनाइज गरेको म्याराथनको चाहिँ यिनीहरू चाहिँ भलिन्टियर्सहरू अरे कि पिआरएनहरू चाहिँ, र यिनीहरू चाहिँ जाने अरे तल गाइड गर्नुको लागि, रनर्सहरूलाई गाइड गर्नुको निम्ति चाहिँ बजारको तर्फबाट चाहिँ यो भोलिन्टियर खटेको छ अरे नि त। एक्चुअली आजको दिन तर दिन चाहिँ एकदमै कस्तो छ भन्दाखेरि बिहानदेखि नै एकदम पानी पर्ने अवस्थामा छ है आज चाहिँ। आज पनि हाम्रोतिर चाहिँ है पुरा फग्गी लागिराखेको छ। र एकछिन त्यो सानो एउटा झन्डा उत्तोलन गरेर त्यहाँबाट निक्लेपछि चाहिँ कता कता हुन्छ है, साङमा टोर्जमतिर हुन्छ। सायद मेरो आज पनि जिउ चाहिँ साह्रै राम्रो त छैन। माने भन्ज्याङमा पनि आज फाइनल छ है, र माने भन्ज्याङको पनि फाइनल चाहिँ जाने कुराहरू चाहिँ गर्दैछ, तर अब सकिन्छ कि सकिँदैन है। र पनि टर्जमको चाहिँ आज चाहिँ हाम्रो नानीको पनि पर्फर्म छ, अनाको पनि है, उसको स्कुलको ब्राइट होरिजन स्कुलको, उसको भनौँ ब्राइट होरिजन स्कुलको त्यो एकछिन हेर्नु मन लागेको छ के कस्तो हुन्छ उसको पर्फर्म है। अनि खिच्ने बानी लागेको छ, अलिकति खिच्नु पनि पर्छ होला। र एकछिन त्यहाँ चाहिँ जान्छु है, परिवार पनि जाने अरे है त। ल त आइपुग्यो फेरि त्यही जग्गामा है। हेर्नुहोस् न त्यही जग्गा धुप्पीघारी है, यो सधैँ देखाइराखेको जग्गा मैले तपाईँहरूलाई होइन, देख्नु हुँदैछ है। अलिक अँध्यारो कालो कालो होला, जग्गाले सफा देख्नु हुँदैछ नि, यो अस्ति सफा गरेको चर्चकोहरूले है, हिमालयन चर्चकोहरूले। यता भित्ता पनि काटेको रहेछ। एकछिन अब चाहिँ आइपुग्यो हाम्रो साङ्गाटारबाट चाहिँ, यहाँबाट चाहिँ सट्ट भित्र पस्नुपर्छ। परबाट पनि ओह्रालो बाटो छ कि डर लाग्यो त्यहाँनिर चाहिँ, डर लाग्यो। त्यो चिप्लो छ, पुरा चिप्लो छ। सारिकाको घर ओह्रालो, मिलन भाइको घर ओह्रालो छ कि भनेर भन्दैछ कि, त्यसले गर्दा त्यहाँ चाहिँ डर लाग्यो। ल यता पनि हर घर तिरङ्गा लागिसकेको छ है। जुन चाहिँ उड्यो परेवा है, साङ्गेटार आइपुग्यो। हेलो मर्निङ है सर, मर्निङ मर्निङ। एकछिन यहाँ समाज घरमा भेला हुनु टर्जमको छ। हजुर टर्जम तपाईँहरूको चाङमा पनि होला है, यहाँ होला। अन्त राजेश खै थुप्रिँदैछ केटाहरू? ल छिटो है, ल पसियो यहाँभित्र हाम्रो गाउँ। हेलो मर्निङ आऊ है। हजुर। ए त्यो अस्ति उ गएको त मैले त विक्रमादिले अस्ति पठाएको थिएँ नि। हौ साथी हेलो, भयो चिया नास्ता? ए पूजा गर्नु हुँदैछ, उठेको छैन, छिटो न लु।
त्यहाँ म भ्याउँदैन, म अब त्यहाँ 8 बजी पुग्नुपर्छ पर।
कहाँ साङ्गेटार?
के को त्यो केटाको
साङ्गेटार पनि जान्छु भन्नु बेलुका त मैले यसो सोद्धा के साङ्गेटार भन्नुभयो, मलाई फोन गरेको थियो जितनारायण दाजुले कि।
सुन्नुहोस् न कुरा। अन्त अहिले त्यहाँ के भयो भने राति मैले
ल हौ खै त साथीहरू जम्मा भएको छैन 7 बजी भनेर त खै। असित, ओ असित उठ न हौ, जाउँ उठ न आउ न। खै त साथीहरू जम्मा भएको रहेछ 7 बजी भनेर घरि 8 बजी भन्छ, घरि 7 बजी। ला हिजो बेलुका गरेन है झन्डाहरू।
खै सधैँ यस्तै हुन्छ अन्त, सधैँ यस्तै हुन्छ।
र त के छोडेको फेरि 7 बजी भनेर?
7 बजी भन्छ, 8 बजी भनेर म ढुक्कै परेको नि, म त अहिले मेसेज हेरेको त हो।
ऊ त्यसले फेरि 7 बजी भन्नु छोडेको रहेछ, म पनि त बिहान 7 बजी भनेर छोडेको हुन्छ, ठिकै हो। आज कता कता जाने के जाने भनेर खै, तर अलिक गाडबुडुक भइहाल्नु पर्ने, गुच्छा सुच्छा नगरौँ है, त्यसो ठाडो पारौँ पोहोरको जस्तो ऊ नगरे पनि भयो।
हजुर
यस्तो कहाँ यस्तो जान्दैन पनि होला गुच्छा सुच्छा पार्नु र होइन,
गुसाएर बनाएछ नतान्नु।
तान्ने बनाउने कसले बनाउँछ फेरि?
अँ म बनाउँछु नि।
हो आउँछ, पोहोर आएको थियो, पोहोर भएन नि, कहाँ भयो?
अँ आएको छ नि टाइम।
पोहोर भएन है, तान्दा तान्दा भएको नि पोहोर।
होइन त्यो भइहाल्छ नि त्यो।
अड्किँदा अड्किँदा भयो नि। पोहोर त अन्त रातो मुनिमा नि पठाएछ र आज त
यो त यस्तो गर्छ उल्टा अन्त।
ए अन्त र त यो अलिक होसियार गरौँ है, किनभने यो चाहिँ अहिले चाहिँ अब सोसियल मिडियाको जमाना छ कि, यो डरलाग्दो हुन्छ नि, बङ्गलादेशको भन्दा नि फेरि बङ्गलादेशी भन्यो भने त रेला हुन्छ नि फेरि हो, त्यसै त डिलिट हो मान्छे भोटर कार्डबाट हो।
के हो के भन्नु
ल आज चाहिँ यहाँनिर हाम्रो
आज फेरि सुरु आन्दोलनको सुरु आजदेखि घोषणा फेरि
आजदेखिको घोषणा आजदेखिको। अन्त यो चाहिँ हाम्रो गाउँमा चाहिँ प्रत्येक वर्ष नै हामीले चाहिँ यो साधारण रूपमा भए पनि यो झन्डाको सम्मान, देशको सम्मानको निम्ति चाहिँ हाम्रो भाइहरूले यसरी झन्डा उत्तोलन चाहिँ गर्ने काम गर्छ। हुनु त अब सके त कार्यक्रमहरू गर्नुपर्ने हो, धेरै छ है, हाम्रो समाज पनि एकदम तगडा छ। तर पनि आज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै हाम्रो गाउँको नानीहरू, अहिले मसिनो नानीहरू चाहिँ तपाईँहरूलाई यादै छ, जम्मै फेरि स्कुलतिर आफ्नो आफ्नो पर्फर्म गर्नु जान्छ, कोही नाच्ने कोही गाउने। यहाँनिर सेल्युट गर्ने पनि पाउँदैन नानीहरूलाई, यसो सेल्युट गर्नु पनि रोकेर स्कुल जाँदै गरेको नानीहरूलाई सेल्युट गर्नु लाउनु पर्ने अवस्था पनि छ। त्यसले गर्दा आज चाहिँ हाम्रो यहाँ सानो साधारण एउटा रूपमा मात्रै यो गर्ने छ र हाम्रो गाउँको यो समाज घरमा चाहिँ र हामी चाहिँ आज गर्छौँ यहाँनिर दुई चारजना भए पनि जति भेला भए पनि। त्यहाँदेखि उपरान्त चाहिँ अब कता कता लाग्नुपर्ने आज। र यस्तो छ हाम्रो गाउँको दृश्य अहिले बिहानको 7 बज्नु आँट्यो।
सिधै गयो माथि गयो त्यो गऱ्यो सकिगयो।
ल ल धुप बाल्नुहोस् कमान्डर। लु
र विशेष आज 80वां स्वतन्त्र दिवस र ग्राम सुधार समितिद्वारा पनि हरेक वर्ष यसरी हामीले सानो तिनो रूपमा भए पनि यो गणतन्त्र स्वतन्त्रता दिवस मनाउने गर्छौँ। र वास्तवमा हामीले यो दिवसलाई चाहिँ एकदमै सादा रूपले नै मनाउँछौँ। किन भन्दाखेरि कुनै पनि कार्यक्रममा नानीहरू है हुनु जरुरी छ, तर अब नानीहरूको आफ्नो आफ्नो व्यस्तता भएकोले गर्दाखेरि योपालि हामीले एकदमै भव्य रूपमा नमनाए पनि सदा चाहिँ यो स्वतन्त्रता दिवस हामीले 80वां स्वतन्त्रता दिवस मनाउन गइरहेका छौँ। र धूप प्रज्वलनको निम्ति म यहाँबाट हाम्रा गाउँका बुजुर्ग साथसाथै एक्स आर्मी श्री बीबी थापाज्यूलाई यहाँ धूप प्रज्वलन गरिदिन बिन्ती गर्दछु।
धुप त उसमा हाल्नुपर्छ हौ, त्यो खदाको उसमै।
के जलाउँछ, केले जलाउँछ?
यसले त खुन आएको जस्तो गर्नु भयो नि।
लाइटर छ, लाइटर देख्छ त। यो त यहाँ हाल्दा हुँदैन, यहाँ धुप यस्तोमा सबै भइगयो त, यो केही छैन।
हुन्छ।
अलिक दिएको डढाइदिनुहोस् न।
जम्मै
होइन, यहाँ नेबारा छैन
अलिक त्यसलाई दिनु
गान्धीजीको अगाडि बाल्नु पऱ्यो नि त, कहाँ त्यो फोटो माथि भएको।
यो यसलाई त के भन्छ, झन्डा के पो उत्तोलन है।
उत्तोलन
झन्डा उत्तोलन
कहाँ माथि जानुपर्छ उत्तोलन गर्नु कि तलै
त यहाँ माथि जानु पऱ्यो नि त।
उत्तोलन गर्नु?
यहाँ त पूजा गरी गरी जानु पऱ्यो नि माथि।
एकछिन काका,
त्यहाँ राखिदिनुहोस् न।
धुप ल्याउँदैछ, एकछिन उयो गर्नुहोस् न, एकछिन घुमाउनुहोस् न।
हुन्छ हुन्छ, होइन हुन्छ, भइगयो त अन्त, भइगयो त।
भयो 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 भयो।
अहिले कान्छा ल्याउँछ आलु त्यहाँ राखेर
र अहिले धुप प्रज्वलन पछि हाम्रो राष्ट्रिय झन्डा उत्तोलनको निम्ति पनि हाम्रा बीबी थापाज्यूलाई यहाँ उपस्थित भइदिने अनि यो राष्ट्रिय झन्डा उत्तोलन गरिदिने निम्ति बिसाउँदछौँ।
भयो। लिएन र पनि
होइन, पहिला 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 जनगण
केही नभनी, केही जनगण गाएर गर्छ होइन, पहिला उ गर्छ
होइन, यो झन्डा उदेर नि
अब पो त
उत्तोलन गरेर।
सेलुट गर्छ त जनगण एकैसाथमा।
जनगण एकैचोटि ल।
तपाईँले भन्नुहोस् ल। ल भयो ल।
यो भयो
एक झड्का।
लु जनगण।
जनगण
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता, पञ्जाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाचल
यमुना गङ्गा उच्चल जलधि तरङ्गा तब शुभ नामे जागे तब शुभ आशिष मागे।
उच्चल जलधि तब शुभ नामे जागे, तब शुभ आशीष मागे, गाए तब जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता, जय हे जय हे जय हे जय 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 हे। वन्दे मातरम, मातरम, वन्दे मातरम,
वन्दे
वन्दे मातरम, वन्दे मातरम, जय हिन्द, जय हिन्द, जय हिन्द।
वन्दे मातरम, जय हिन्द, जय हिन्द, जय हिन्द,
त्यो उहाँ तपाईँले सानो दुई लाइन सम्बोधन गरिदिनुहोस्, त्यति नै उ गर्छु।
आज भारत स्वतन्त्र भएको 80औं स्थापना दिवसमा हाम्रो ग्राम सुधार समितिले पनि सदापूर्वक यसरी नै मनाउँदै रहन्।
होइन उतैसँगै झन्डासँगै
गाउँ क्षेत्रमा यसरी जाँदैछ र जो गान्धीजीको जो।
समिति भवनमा 80औं स्वाधीनता दिवस मनाउने कार्यक्रम भयो र हामी वर्षैपछि यस प्रकारको सानो रूपमा भए पनि कार्यक्रम मनाउने गर्छौँ र आजको यो 80औं स्वतन्त्रता दिवसको शुभकामना साथै शुभेच्छा प्रकट गर्दछु। धन्यवाद।
र अहिले चाहिँ सानो रूपमा भए पनि हामीले चाहिँ यो प्रकारले गाउँमा एउटा यो स्वतन्त्रता दिवस 80औं स्वतन्त्रता दिवस चाहिँ हामीले पालन गरिरहेका छौँ। र विशेष गरेर मैले भनिसकेको छु अघि नै, अब गाउँ आजको दिनमा धेरैवटा प्रोग्रामहरू छ र त्यही प्रोग्रामहरूले गर्दाखेरि चाहिँ अब यहाँनिर जमघट पनि हुन सक्दैन नानीहरू। यति बेला नानीहरू एकदम व्यस्त हुन्छ, नाच्ने गाउने मार्च पास्ट गर्ने नानी, फेरि प्यारेन्टहरूलाई पनि एकदमै साह्रो परिरहेको हुन्छ होइन त। प्यारेन्टहरू पनि अब यति बेला तयारी स्याहारी पार्नको निम्ति चाहिँ धेरै उनीहरूलाई पनि व्यस्त हुन्छ। र के छ आजको शुभ दिनमा ग्रामवासीलाई एउटा ग्राम सुधार समितिको पक्षबाट एउटा शुभकामना दिनुपर्दाखेरि?
अब आजको दिनमा भारत स्वतन्त्र भएको दिन होइन, र एकदमै खुसीको दिन हो। र हामी समिक पानी तप्लाङ ग्राम सुधार समितिबाट पनि सम्पूर्ण भारतवर्षभरिको बासिन्दाहरूलाई गणतन्त्र स्वतन्त्र दिवसको उपलक्ष्यमा शुभकामना शुभेच्छा चढाउन चाहन्छौँ।
हजुर, यहाँनिर हाम्रो सानो हाम्रो सुमन राई पनि है, एउटा कर्मठ सदस्य, तपाईँको चाहिँ के छ आज शुभकामना सन्देश?
एकदमै अब यो भारत स्वतन्त्र भएको 80 साल पुगेको यो आजको 80 सालको यो स्वतन्त्र दिवस मनाइयो है। आज वेदरले पनि राम्रो साथ दिएको छ। चार अब संसारको चेप चेपमा बस्ने हाम्रो भारतीयहरू भन्नुभयो, अब अरूभन्दा अब हाम्रो यहाँ इन्डियामा प्रत्येक स्टेट स्टेटमा आज स्वतन्त्र दिवस मनाउँदैछ। यसको लागि सबैजनालाई हार्दिक शुभेच्छा अनि शुभकामना।
दिपेन्द्र कहाँ आएको दिपेन्द्र?
धन्यवाद।
र हाम्रो दिपेन्द्र आउनु आउन। र यस्तै प्रकारले चाहिँ यो प्रकारको चाहिँ हामी स्वाधीनता गर्नु र यो प्रकारले हामीले सानोतिनो प्रकारले एउटा पालन गरेका छौँ। जे होस्, हामी भारतीय हौँ, राष्ट्रप्रेम छ हाम्रोमा पनि, देशप्रेम छ है। र यही भावनालाई चाहिँ प्रकट गर्नको निम्ति आज हामीले मात्र होइन, सहस्र भारत मात्र होइन, भारतवर्षदेखि बाहिर पनि देश विदेशमा पुग्ने हाम्रो जति पनि भारतीयहरू छ उहाँहरूले पनि आफ्नो राष्ट्रिय झन्डालाई आज सम्मान गरिरहेका छन् र यस्तो अवस्थामा हामीले पनि यो सानो रूपमा गरेका छौँ। ल भन्, जय हिन्द, भारत माता की जय।
जय हिन्द, जय हिन्द, जय।
कहाँ गएको तिमीहरू स्कुल?
स्कुल।
आज के हो?
आज इन्डिपेन्डेन्स डे,
इन्डिपेन्डेन्स डे। आज के छ तिमीहरूको?
ड्रिल र मार्च पास।
मार्च पास छ। आज जय हिन्द भन्नुपर्छ ल, भारत माता की जय।
हुन्छ। जय।
ल यिनीहरू पनि लाग्यो। अब ल त आजको हाम्रो गाउँको सानोतिनो सेरेमनी पनि खत्तम भयो है। धेरैवटा कुरा छ स्वतन्त्रता बारेमा, स्वाधीनता बारेमा है। धेरैले त कतिवटा सुनेको छौँ हामी सोसियल मिडियामा, कति पाका मान्छेहरूले कुरा पनि गर्छन्। हामी 80औँ वर्षमा छौँ स्वतन्त्रता दिवसको, तर पनि हामीले भित्रबाट कतै कहीँ न कहीँ स्वाधीन नभएको जस्तो, परतन्त्रमा नै छौँ कि जस्तो पनि महसुस हुन्छ हाम्रो, विशेष गरेर पर्टिकुलरली गोर्खाहरूको विषयमा है, गोर्खाहरूको सम्बन्धमा यो कुराहरू पनि गर्छन्। किनभने हाम्रो जुन प्रकारको हामीले पनि एउटा स्वतन्त्रता भनौँ, हामीले पनि गोर्खाहरूले पनि धेरै अघिदेखिको जुन प्रकारको डिमान्डहरू राखेको छौँ त्यो सरकारले पुरा गरिदिन सकेको छैन भन्ने कुराहरू पनि छन् है। धेरैले भन्ने गर्छन् स्वतन्त्र दिवसमा हामी तिरङ्गालाई पूजा गर्छौँ, सम्मान गर्छौँ है, उनलाई हामी घरको माथि माथि ढुरीमा राख्छौँ। तर भारत सरकारले यहीँको बसोबास, यहीँको जुन एउटा राष्ट्रिय नागरिकहरूलाई पनि अहिले घरि एसआइआरको र विभिन्न प्रकारको कतिवटा टेक्निकल कारणले गर्दाखेरि नागरिकताबाट भनौँ भोटर लिस्टबाट पनि नामहरू काटिसकेको, अनि भोटर लिस्टबाट नाम काटिसकेपछि कतिवटा सहुलियतहरू, कतिवटा फेसिलिटिजहरू पनि नपाएको गुनासोहरू पनि गर्छन्। यही झन्डाले हामीलाई यसो गर्यो भन्ने पनि गर्छन्। जे होस्, आज एउटा राष्ट्रिय पर्व, आज हामी भारतभित्र छौँ र यसरी मनाइरहेको छौँ। र राष्ट्रप्रेम भन्ने कुरो आज भारतदेखि बाहिर बस्ने हाम्रो भारतीयहरूले पनि मनाइरहेका छन् हगि। र आज चाहिँ यो हाम्रो गाउँको सानो एउटा भिडियो तपाईँहरूलाई पस्केको छु। के कस्तो लाग्छ अन्यथा नलिनु होला है। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला है त। ल आजको भिडियोलाई चाहिँ टाटा बाई बाई गर्दछु। तपाईँहरूको दिन शुभ रहोस्। फेरि पनि अन्तमा तपाईँलाई जय हिन्द, मेरा भारत महान है, सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा। ओके।